10 वर्षे जनयुद्धबाट राष्ट्रिय राजनीतिमा उदाएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बेला बेला क्रान्तिको कुरा गरिरहन्छन्। जब जब उनी सरकारबाट बाहिर आउँछन् अनि क्रान्तिलाई सम्झन्छन् र फेरि तयार रहन आग्रह गर्छन्। आफ्ना हातमा डाडु पुन्यु हुँदा माखो नमार्ने अनि सत्ता बाहिर भएपछि केही पनि भएन भनेर क्रान्तिका कुरा गर्नु कति उचित होला? 240 वर्षसम्म यो देशमा शासन गरेका शाही परिवारका सदस्य नेपालका अन्तिम राजा ज्ञानेन्द्र शाह पनि नारायणहिटीबाट निर्मल निवास पुगेको 17 वर्षपछि फेरि नारायणहिटी फर्कन जनताको साथ मागिरहेका छन्। राजावादीहरू हिन्दू राष्ट्र र राजतन्त्रको माग गर्दै सडकमा छन्। यस्तो अवस्थामा प्रचण्डको नयाँ क्रान्ति पनि पूर्व राजाको नारायणहिटी फर्कने इच्छा जस्तै त होइन भन्ने अर्को प्रश्न पनि उठ्न सक्छ। प्रधानमन्त्रीको पदबाट 10 महिना अघि मात्र हटेका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बिहिबार फेरि नयाँ क्रान्ति गर्न तयारी अवस्थामा रहन अपील गरेका छन्। 136औं मे दिवसको अवसरमा काठमाडौँमा भएको कार्यक्रमलाई सम्बोधन गर्दै उनले क्रान्तिका लागि तयारीका साथ बस्न नेता तथा कार्यकर्तालाई अपील गरेका हुन्। अबको आन्दोलन शान्तिपूर्ण हुने तर राज्यले दमन गरे दुनियाँका कुनै शक्तिले रोक्न नसक्ने प्रचण्डको चेतावनी समेत थियो। हामीले फेरि नयाँ क्रान्तिको तयारी गर्नै पर्छ। त्यो क्रान्ति शान्तिपूर्ण हुन्छ। यदि शान्तिपूर्ण आन्दोलनलाई दमन गर्न खोजिए दुनियाँका कुनै तागतले रोक्न सक्दैन, नेपालमा पनि रोक्न सक्दैन। उनले भने, अहिले व्यवस्थालाई उल्ट्याउने षड्यन्त्र भइराखेको छ। यस्तो बेला हामी चुप लागेर बस्न सकिँदैन। अहिले ठूलो संघर्षमा स्थापित व्यवस्थालाई उल्ट्याउने जुन चेष्टा भइरहेको छ त्यसलाई सबै मिलेर परास्त गर्नुपर्छ। फेरि एकचोटि ठूलो आन्दोलन गर्नुपर्ने अवस्था आएको छ। उनले जनताका तागतका साथ एकजुट भएर लागेमा आफूले भने जस्तै संविधान संशोधन गर्न सकिने बताए। प्रत्यक्ष निर्वाचित कार्यकारी शासकीय स्वरूप नै अहिलेको आवश्यकता भएको प्रचण्डले जोड दिए। कम्युनिस्ट पार्टीको नेतृत्वमा मजदुर, श्रमिक र कृषकका हितमा जनयुद्ध भएको भन्दै उनले माओवादी जनयुद्ध र जनआन्दोलनको मिश्रणमा श्रमिकहरूको हक अधिकार संविधानमा राख्न सम्भव भएको बताए। 10 वर्षे सशस्त्र द्वन्द्व, शान्ति प्रक्रिया, संविधान निर्माण अनि पटक पटक सरकारको नेतृत्व गरेको इतिहास बोकेका प्रचण्डले अहिले फेरि ठूलो आन्दोलन गर्ने घोषणा त गरे, तर कति सम्भव छ त उनले भने जस्तो नयाँ क्रान्ति भन्ने प्रश्न विचारणीय छ। प्रचण्डको यो घोषणा केवल राजनीतिक अस्तित्व बचाउन गरिएको औपचारिक हुंकार हो कि वास्तवमै जनताको पक्षमा नयाँ सोच सहितको आन्दोलनको पूर्व संकेत? क्रान्तिको लामो यात्राबाट आइपुगेका प्रचण्ड आफै शान्तिपूर्ण आन्दोलनको पक्षमा रहेको बताउँछन्, तर विगतमा देखिएको अभ्यास भन्छ जब सरकारमा रहन्छन् उनी क्रान्तिको कुरा बिर्सिन्छन्, जब सत्ताबाट बाहिरिन्छन् क्रान्तिको नारा उठाउँछन्। आन्दोलनको घोषणा जनताको वास्तविक मुद्दालाई उठाउने हो कि सत्ता प्राप्तिको नयाँ कसरत, त्यो स्पष्ट हुन आवश्यक छ। प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिको व्यवस्था, समानुपातिक निर्वाचन प्रणाली, संविधानको पुनरावलोकन गम्भीर बहसका विषय हुन्, तर यी मागहरू पुराना छन् जुन उनी स्वयं सत्तामा रहँदा कार्यान्वयन गर्न चुकेका थिए। श्रमिक र किसानका हक अधिकार सुनिश्चित भए तापनि व्यवहारमा लागू नभएको कुरा उनले स्वीकार गरे पनि यसको जिम्मेवारी कसको हो? यथास्थितिवादीहरू विरुद्ध संघर्षको कुरा गर्दा आज माओवादीको आफ्नै संरचना, जीवनशैली र राजनीतिक गठबन्धनहरू के यथास्थितिवादबाट पृथक देखिन्छन् त? आन्दोलनको नाममा फेरि जनता सडकमै उतारिने तर उपलब्धि फेरि सीमित सत्ताको केन्द्रमा सीमित हुने पुरानै चक्र दोहोरिने हो भने त्यो प्रचण्डको क्रान्ति होइन, धोका हुनेछ। त्यसैले प्रचण्डको पछिल्लो क्रान्तिको घोषणा प्रतीकात्मक भन्दा बढी अर्थपूर्ण हो भने त्यसले स्पष्ट विचार, व्यवहारमा परिवर्तन र जनताको विश्वास फिर्ता ल्याउने खाका प्रस्तुत गर्नुपर्ने हुन्छ। केवल हुंकारले परिवर्तन सम्भव हुँदैन। जब संकल्प र आचरणबीच सामञ्जस्यता हुन्छ तब मात्र साँचो अर्थमा क्रान्तिको प्रादुर्भाव हुन्छ।